सबै आमा भगवान हुँदैनन्, सबै आमा देवी हुँदैनन्।
अहँ,
आमा शब्द चाहिँ प्यारो हो, शब्द चाहिँ प्यारो हो होइन, तर सबै आमा भगवान चाहिँ हुँदैनन्।
उम्,
कति आमाहरूले बच्चाहरू त्यागेर आफ्नो खुसीको लागि, आफ्नो स्वार्थको लागि होइन, कति हाम्रै आँखाले हिँडिरहेको यो समाज, नेपाली समाजमा हामीले देखिरहेकै छौँ। 2 बजे 2:30 बजीसम्म दोहोरी हुन्थ्यो, 3 3:30 बजे म घर आइपुग्थेँ।
उहुँ,
अनि 1-1.5 घन्टा पल्टेको हुन्थेँ, त्यो पनि भर्खर मुखहरू धोएपछि बिहान उज्यालो हुन्थ्यो, निन्द्रा लाग्थेन।
उहुँ।
अनि राम्रोसँग निदाउन नपाई बच्चा उठिहाल्थ्यो।
माया र प्रेमलाई कसरी लिनुभएको छ? तपाईँको जिन्दगीको भोगाई सुनाउनुहोस्।
माया भन्ने दुई अक्षरले बनेको एउटा शब्द हो, जुन शब्दले हँसाउन पनि सक्छ अनि जुन शब्दले रुवाउन पनि सक्छ।
हजुर,
सायद अब हामीले त भगवान्लाई विश्वास गर्छौँ, एउटा आस्था छ भगवान् हुनुहुन्छ भन्ने कुरा।
पक्कै पनि।
अनि भगवान्ले कस्तो जीवन दिनुभएको होला,
उहुँ,
जे गर्दा पनि खुसी नहुने। मलाई मात्रै होइन कि धेरै धेरै के नेपालको सेलिब्रेटीहरूलाई के सबैजनालाई के पल शाहदेखि धेरैजनालाई। अनि उहाँले जस्तो खालको स्ट्याटस लेख्नु भएको थियो, मैले त्यसलाई अलिकति थोरै ढालेर मात्रै लेखेको, उहाँले त्योभन्दा धेरै नराम्रो लेख्नु भएको छ। असह्य हुने खालको, आत्महत्या गरौँ कि जस्तो, नबाचौँ कि जस्तो, उहाँकै नाम लेखेर सुसाइड गरिदिन्छु म त भन्ने जस्तो होइन।
त्यस्तो नि पर्यो है दी।
त्यो रात त कसरी बाँचे नै थाहा छैन नानी। तारी लाएर आए भने, कालो चस्मा लाए भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
प्रतिमा गैरी पोडकास्टमा स्वागत छ दी।
Thank you so much beautiful Pratima, अनि सबैजना दर्शकहरूलाई thank you.
के छ, आरामै हुनुहुन्छ?
ठिक छु, हजुरलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ। ल, फर्स्ट अफ अल तपाईँलाई बधाई दिइहालेँ, गीतले करोड क्लबमा प्रवेश गरिसक्यो।
Thank you so much. हजुर,
यहाँसम्म आउँदा कस्ता कस्ता प्रतिक्रियाहरू आए दी?
धेरै राम्रो। थोरै अब कहिलेकाहीँ करोड क्लबमा गइरहँदाखेरि 5% नराम्रो त ब्याड कमेन्टहरू केही अब गीत मन नपर्न सक्छ, सबैको मन एउटै नहुन सक्छ, फरक फरक छ।
हजुर, मैले मेरो पोडकास्ट सुरु गर्दा प्राय बाल्यकालबाट जान्छु कि, तर आज म गीतबाट नै प्रवेश गरेँ, किनकि भर्खर हाम्रो गीतले एउटा देश विदेश चर्चा परिचर्चा बटुलिरहेको छ, करोड क्लबमा नि प्रवेश भइसकेको छ।
हजुर
यो गीतलाई लिएर दी केही राम्रा कमेन्ट, केही नराम्रा कमेन्ट, त्यो त दोहोरो हुन्छ नै।
हजुर
कस्तो फिल हुँदो रहेछ? एउटा ट्रेन्डिङ नम्बर 1 को गायिका त बन्नुभयो नि त, कस्तो फिल हुँदो रहेछ?
हजुर, एकदमै ह्याप्पी अनि खुसी।
हजुर
अब जे भने पनि धेरै अब धेरै धेरै एकदमै त्यो के भन्छ त्यो निशब्द छु आज चाहिँ म गीत, किनकि गीत करोड क्लबमा गइसक्यो, त्यो मेरो एउटा सपना थियो।
हजुर
गीत सङ्गीतमा छिर्दै गर्दाखेरि, लाग्दै गर्दाखेरि आजभन्दा 7-8 वर्ष अगाडिको सपना हो जुन मैले आज प्राप्त गरेको छु।
हजुर।
एकदमै खुसी छु।
सोच्नु भएको थियो दी म पनि ट्रेन्डिङ नम्बर 1 को गायिका बन्छु होला भन्ने सोच आएको थियो कहिले?
त्यो चाहिँ थिएन, कल्पनाभन्दा बाहिरको कुरा हो।
हजुर।
अब कहिलेकाहीँ गरेको कामहरूले खुसी चाहिँ दिएको छ, दिँदो रहेछ र अहिले दिइरहेछ, पाइरहेको छु।
ठ्याक्कै गायिका बन्छु भन्ने सोच चाहिँ कहिलेबाट आदि, कोबाट प्रभावित हुनुभयो?
मलाई गायिका बन्छु भन्ने चाहिँ त्यस्तो थिएन नै।
हजुर।
म टोटली हाउसवाइफ थिएँ। अनि म सानै उमेरमा बिहा गरेको, अनि मैले बच्चा जन्माएँ।
हजुर।
बच्चा जन्माइसकेपछि टोटली 4-5 वर्ष बाबुकै केयरिङमा लागेँ। अनि बाबु हुर्किँदै गइसकेपछि बच्चा स्कुल जाने भएपछि त मान्छे फ्री हुन्छ नि त, आमा त होइन।
हजुर हजुर
अनि स्कुल जाने भइसके पछाडि बिचमा म चाहिँ पहिल्यैदेखि आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने खालको धार मेरो सोचहरू त्यो थियो।
हजुर।
अनि अब सधैँभरि हस्बेन्डको कमाइले पनि त नपुग्न सक्छ, बच्चा सानो छ, हुर्किँदै गर्छ, बच्चा ठुलो भइसकेपछि त खर्चहरू पनि ठुलो हुन्छन् भन्ने हिसाबले अब हामी जतिको मान्छे, अब किन त्यति बेला त 15-16 वर्षको मान्छे, पछि बच्चा बाबु 5 वर्षको भइसकेपछि 22-23 वर्षको उमेरमा त मान्छे त एउटा लक्का जवानी भर्खरको मान्छे हुन्छ नि त।
हो हो।
अनि त्यो बेलादेखि मानौँ कि केही नभए पनि 50-60 वर्ष त बाँचिएला नि त। अनि त्यो समयसम्म त त्यत्रो त्यो बिचको पिरियड त त्यत्तिकै बसेर बच्चा त स्कुल जान्छ, अनि हाम्रो त केही हुँदैन, सधैँ माइन्ड पनि एकोहोरो हुँदैन। जब मान्छे बिजी हुँदैन, अनेक खालका दिमागमा नराम्रो प्रतिक्रियाहरू खेल्न थाल्छन्, नराम्रो कुराहरू पनि घुस्ने होइन, शङ्का घरमा पनि त्यस्तै हुने। त्यो भइसकेपछि आफूलाई व्यस्त बनाउनु पनि पर्छ र केही आम्दानी हामीले पनि गर्नुपर्छ। सबै छोरा मान्छेकै खुट्टामा मात्रै उभिनु हुँदैन, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने हिसाबले सोच्दै थिएँ।
भर।
त्यो टाइममा बाबुको स्कुलमा काम गर्ने कि भन्ने पनि थियो, अनि सहकारीमा सेयर हालेको थियौँ, सहकारीमा काम गर्ने कि भन्ने पनि थियो।
हजुर।
अनि त्यो सोच्दै गर्दाखेरि मैले गीतहरू चाहिँ पहिला धेरै अग्रजहरूको गीत सुन्थेँ, जस्तै रमेश विजी दाईको सरर पानी घट्टामा, पुरुषोत्तम दाईले गाउनुभएको गीतहरू धेरै धेरै गीतहरू सुन्थेँ।
ए ए ए। हजुर। हजुर।
त्यो गीतहरू सुन्दाखेरि पहिल्यैबाट गीतहरू सुन्दै अनि रेडियोहरूमा गाउँदै गर्थेँ बिचमा। अनि बच्चा पाइसकेपछि बिहा गरिसकेपछि केही समय ब्याक भएँ। ब्याक भइसकेपछि गीत चाहिँ पहिल्यैबाट नै एकदमै मन पराउँथेँ। अनि पछि हजुर स्कुल पढ्दाखेरि नै बेसरी मन पराउने।
स्कुल पढ्दादेखि नै? हजुर।
पछि कता कताबाट सोच आयो। एक दिन बाबुको कपडा धुँदै थिएँ बाथरुममा, बाबु सानै थियो, बच्चाले एकदमै फोहोर गराउने नि त। अनि त्यो दिन चाहिँ म एउटा गीत आफैले लय शब्द आफैले लेखेँ अनि काठमाडौँ जान्छु भन्ने त्यो त्यत्तिकै धारामा कपडा धुँदा धुँदै गुनगुनाएँ। अनि फेरि यतातिर काठमाडौँतिर आउने एउटा हाम्रो त्यहीँ वरिपरिको समाजको पिकनिक कार्यक्रम थियो, अनि यता काठमाडौँ आउने काम थियो।
ए हजुर।
अनि यता आउँदाखेरि त्यतिकै छिरेर एउटा गीत चाहिँ सम्झनाको लागि बनाउँछु भन्ने हिसाबले म छिरेको हो। अनि पछि दोस्रो गीत रेकर्ड भयो, तेस्रो गीत पनि रेकर्ड भइसकेपछि पछि बिस्तारै दोहोरी साँझहरूमा काम गर्नुपर्छ, केही चाहिँ जान्नु पर्दो रहेछ भन्ने त्यो हिसाबले खास लागेको।
ए।
तर म गायिकैको रूपमा के भन्छ, गायिकाको रूपमा स्थापित हुन्छु होला, गायिकाकै रूपमा सधैँ गायिका लाइनमै म हिँड्छु होला भन्ने चाहिँ थिएन मनमा।
गायिका नै हुन्छु भन्ने। तय गर्न सजिलो थियो तपाईँलाई यो इन्डस्ट्रीतिर?
धेरै दुःख थियो, धेरै दुःख थियो, धेरै। यो सानो स्ट्रगल छैन।
सुनौँ न दे अलिकति। एउटा बच्चाको आमा भइसकेपछि
हजुर
एउटा बच्चालाई सँगसँगै आफू सँगसँगै बच्चालाई पुरै रूपमा जिम्मेवार लिएर जिम्मेवारी भएर सँगसँगै गीत सङ्गीतको यात्रामा अगाडि बढ्नु त पक्कै पनि सहज थिएन होला जस्तो लाग्छ, सानो उमेर तोमाथि पनि तपाईँको।
हजुर, सहज थिएन।
काठमाडौँ जान्छु, गीत रेकर्ड गर्छु, अनि यही अब बिस्तारै सोच त आयो होला नि त, सुरुमा पो स्थापित हुँदिनँ भन्ने थियो होला त, पछि त अब होइन गायिका आफू आफ्नो खुट्टामा आफै उभिनु पर्ने रहेछ, म पनि गायिका बन्छु भन्दा सुरुमा तय गर्न चाहिँ कतिको गाह्रो थियो, कतिको कठिनाइ भयो?
हजुर, धेरै कठिनाइ थियो एकदमै। स्ट्रगलको वर्ष सानो होला तर स्ट्रगल धेरै ठुलो थियो मेरो, धेरै।
हजुर।
मध्यरात मध्य दिन होइन, बच्चाको एक्लै केयरिङ, आफू एक्लै बच्चा हुर्काएर, आफू एक्लै दोहोरी साँझमा काम गरेर, अनि आफू एक्लै आज यो स्थानसम्म आइपुग्न धेरै अप्ठ्यारो परिस्थितिहरू थियो। त्यो असीमित कतिपटक 100 रुपियाँ गाडी भाडा नभएर पैदल यात्रा गरेको छु। यहीँ काठमाडौँ आइसके पछाडि पनि पोखरा दोहोरीमा काम गर्थेँ। अनि त्यति बेला काममा जाने बेलामा खुट्टाले हिँडेर गएको दिनहरू छन्, धेरै छन्, धेरै त्यो एकदमै असङ्ख्य स्ट्रगलहरू छन्।
दोहोरी साजको हेपाइहरू भनिन्छ नि गायिकाले कति खप्न पर्छ भन्ने, कतिको तपाईँलाई पनि चाहिँ त्यस्तो हेपाइहरू खप्नु पर्यो त्यो टाइममा चाहिँ?
अहिले बरु अलि सजिलो छ, अहिले बरु अलि सजिलो छ।
हजुर।
कसैले फ्याट्ट भनिदिइहाल्यो भने एकजनालाई ल न त भन्यो भने अनि ठ्याक्कै एकजना दाईहरूसँग नजिक भएर कसैलाई अथवा साहुनीहरू दिदीहरूसँग नजिक भएर उहाँलाई एउटा जागिर दिनु न भनेर कसैलाई भनिदिन सजिलो छ।
ए हजुर हजुर।
त्यति बेला हाम्रो पालोमा त साउ साउनीले नै पत्याइदिएर अनि बोलाइदिएपछि मात्रै हुन्थ्यो कि। अझै आजभन्दा 7-8 वर्ष अगाडि त होइन, अझ त्योभन्दा अगाडिको अग्रजहरूले कति दुःख भोग्नुभयो होला।
ए पऱ्यो होला। अनि
मैले नै 7-8 वर्ष अगाडि नै दुःख गर्दा पनि एकदमै गाह्रो थियो। अनि दोहोरी साँझमा काम गर्दाखेरि पहिला मैले पोखराबाट स्ट्रगल गरेँ हो। दोहोरी चाहिँ पोखरामा थिएँ म, पहिला काठमाडौँ थिइनँ, पहिला तनहुँ थिएँ।
ए
तनहुँबाट दुईवटा तिनवटा गीत गरिसकेपछि पोखरा जानुपर्छ भन्ने भएर पोखरा गएँ। बल्ल त्यो दुईवटा तिनवटा लगातार गीत गरिसकेपछि बल्ल सोच आयो, म दोहोरी साँझमा काम गर्छु, बल्ल गायिका हुन्छु, गायिका हुन्छु भन्दा नि गायिकाको लाइनमा छिर्छु भन्ने चाहिँ बल्ल त्यसपछि सोच आयो।
ए ए ए ए छिर्छु भन्ने सोच।
त्यसपछि म पोखरा गएँ। पोखरा गइसके पछाडि मेला महोत्सवहरू बिस्तारै यतै तनहुँ हुँदै दुई चारवटा मेला महोत्सवहरू आइसकेपछि अनि अरूको गीतहरू पनि गाउन जान्नु पर्दो रहेछ।
अह।
त्यहाँ त लाइभ दोहोरीहरू हुने नि त, आफ्नो गीत गाइसकेपछि दुईवटा तिनवटा गाउँथेँ अनि लाइभ दोहोरीहरू गाउनु पर्दाखेरि अरूको पनि गाउन जान्नु पर्दो रहेछ भन्ने हिसाबले पोखरा गएँ। अनि दोहोरी साँझमा छिरेँ। छिरिसकेपछि 11 बजीसम्म दोहोरी हुन्थ्यो, अहिले त 2-3 बज्छ, त्यति बेला त दोहोरी 11 बजीसम्म हुन्थ्यो। 11 बजे दोहोरी सकेपछि मात्रै भात खान्थ्यौँ। अनि त्यसपछि मलाई याद छ अहिले त्यो साथीहरू धेरै नजिक हुनुहुन्छ मसँग, त्यो दाईहरू, हजुर दाईहरू, त्यो साथीहरू मसँग एकदमै नजिक हुनुहुन्छ अहिले, एकदमै रेस्पोन्सिबल, एकदमै ह्याप्पी मेरो प्रगतिमा होइन।
पोखराको। हजुर।
तर त्यति बेला उहाँहरूले नै म खाना खाइरहेको हुन्थेँ, दाहिने हातले खाना खाइरहेको हुन्थेँ, देब्रे हातले टिप्स तान्थेँ मैले, फाल्थेँ भुइँमा चाहिँ तिम्रो टिप्स भनेर फालिदिरहेको हुनुहुन्थ्यो। अनि गीत चाहिँ लिड गर्न पाइन्थेन, छोप्थेँ पछाडिबाट,
हजुर। ए, लिडमा चाहिँ गाउनु पाउनुहुन्थेन।
लिडमा चाहिँ गाउन पाउँथिनँ।
पोखराबाट ठ्याक्कै यात्रा कहिले तय गर्नुभयो त नि?
पोखराबाट 78 सालमा, बल्ल काठमाडौँको 78 सालमा छिरेको म।
78 सालमा। तपाईँको पहिलो एल्बमको बारेमा एकैछिनमा हामी कुराकानी गर्नेछौँ।
हजुर।
अनि फ्यामिलीबाट अब विवाहित भनिसकेपछि त अलिकति होइन गीत सङ्गीतको क्षेत्रमा नलाऊ भन्ने पनि हुनसक्छ नि त, बच्चाको आमा भइसक्यो बच्चालाई टाइम देऊ, मैले गरिरहेको छु त भनेर भिनाजुबाट चाहिँ त्यति बेला कस्तो थियो साथ सपोर्ट आजको दिन भन्दा पनि हामी अलि पहिलो यात्रा?
त्यति बेला अहिले बरु अब भइसक्यो, जे गर्नु गरिसक्यो भन्ने खालको एउटा सोच छ होइन, सबै चिजहरू जानिसक्यो, भोगिसक्यो, बुझिसक्यो, दुःख सुख जिन्दगी यात्रा होइन, दो बाटो सबै हरेक चिजहरू, यो बाटोमा कसरी हिँड्ने, यो बाटोमा कसरी हिँड्ने बुझिसक्यो, ऊ आफै पनि बुझ्ने भइसक्यो भन्ने भएको भएर अहिले बरु त्यस्तो केही प्रतिक्रियाहरू आउँदैन। तर त्यति बेला त एकदमै ह्याप्पी भइसक्थ्यो भिनाजु, एकदमै गाउन जान्ने रहेछौ भन्ने धेरै एकदमै ह्याप्पी भइसक्थ्यो, एकदमै पोजिटिभ।
हो? माघी विवाह कि भागी विवाह तपाईँहरूको?
मेरो भागी विवाह हो,
भागी विवाह कति वर्षको उमेरमा गर्नुभयो?
मैले 16मा, हजुर
16मा गर्नुभयो? 17-18मा त बाबु जन्मिस।
17मा बाबु जन्मेको, लाग्दैखेरि 16 लाग्दै विवाह गरेँ, 17 लाग्दै बाबु जन्मेको।
आमा भन्नु र आमा बन्नुमा चाहिँ कुन सजिलो रहेछ त दि?
आमा भन्नु र आमा बन्नुमा धेरै फरक छ नि। आमा त छोराछोरी पाएर बाटोमा बाँसघारीमा फालेको घटनाहरू कति छन् होइन, भन्न त उहाँलाई पनि आमा नै भनिन्छ, तर कति दुःख गरेर अझ कतिको त श्रीमान बिना होइन, आफू एक्लै दुःख गरेर कति सन्तानहरू हुर्काएको आमाहरू पनि जीवितै हुनुहुन्छ, उहाँलाई पनि आमा नै भनिन्छ होइन।
भनिन्छ हो। एकदमै।
आफ्नो ठाउँमा रहेर, आफ्नो इज्जतमा रहेर, आफ्नो मान प्रतिष्ठा कुल होइन, हरेक चिजहरू समाज हेरेर छोराछोरी हुर्काउनेलाई पनि आमा नै भन्ने हो। अब हामीले हेरिरहेको घटना मैले अघि भने जस्तै बाँसघारी हस्पिटलहरूमा कति छोडेर हिँडिरहेको उहाँलाई पनि आमा नै भनिन्छ। मैले फेरि पनि भन्छु, मैले अस्ति केही समय अगाडि पनि भनेको थिएँ, आमा सबै आमा भगवान् हुँदैनन्, सबै आमा देवी हुँदैनन्। आमा शब्द चाहिँ प्यारो हो, शब्द चाहिँ प्यारो हो होइन, तर सबै आमा भगवान् चाहिँ हुँदैनन्। कति आमाहरूले बच्चाहरू त्यागेर आफ्नो खुसीको लागि, आफ्नो स्वार्थको लागि होइन, कति हाम्रै आँखाले हिँडिरहेको यो समाज, नेपाली समाजमा हामीले देखिरहेकै छौँ।
आमा शब्द चाहिँ यहाँले चाहिँ कसरी लिनुहुन्छ?
मैले आमा शब्दलाई चाहिँ प्यार गर्छु, आमालाई भन्दा पनि आमा शब्दलाई चाहिँ प्यार गर्छु।
अलिकति म फेरि पनि यही कुरा नै दोहोऱ्याउन चाहेँ। आमा शब्दलाई माया गर्छु, प्रेम गर्छु भन्दै गर्दा तपाईँको आमालाई चाहिँ कति प्रेम गर्नुहुन्छ?
त्यो त सोध्ने प्रश्नै होइन होला। आमा, म आफै पनि आमा भइसकेँ,
हजुर।
मलाई मेरो सन्तानको कति माया छ, बल्ल अहिले थाहा हुन्छ कि आमाको माया कति हो भनेर।
आमाको माया।
पहिला आमा नबन्दै भन्दा पनि आफू आमा भइसके पछाडि थाहा हुँदो रहेछ आमा भनेको के हो, आमा शब्द भनेको के हो, आमाले एउटा सन्तानको लागि कतिसम्म त्याग गरेकी हुन्छन् भन्ने कुरा अहिले चाहिँ महसुस हुन्छ।
सन्तान प्राप्त गरेपछि
हजुर
नारी त्यति बेला सुन्दर हुन्छन् अरे जुन बेला उनले सन्तान प्राप्त गर्छिन्।
हजुर,
के लाग्छ तपाईँलाई?
हो नि। नारी जब एउटा नारी आफ्नो माइतबाट आफ्नो घरमा प्रवेश गर्छिन् अनि रातो सिन्दुर अनि चुरा गलामा पोते लगाउँछिन्, त्यसपछि भाग्यमानी हुन्छन्। अनि जब त्यो नारीको कोख भरिन्छ नि त्यो नारी चाहिँ सौभाग्यवती हुन्छन्।
सिन्दुर के सिन्दुरको कुरा उठाइहाल्नुभयो।
हजुर
कतिपय नारीहरूलाई त्यो सिन्दुरले पोलेको छ कि दी,
हजुर।
त्यसलाई चाहिँ कसरी लिने गर्नुभएको छ?
यो सम्बन्ध विच्छेदका कुराहरू हुन्छन् अहिले, छ्यापछ्याप्ती सुन्नमा पाइन्छ नि त, हाम्रो मिडिया लाइनमा मात्रै होइन कि यो त घर घरको कहानी भइसक्यो अहिले त।
हजुर हजुर
सम्बन्ध बचाएर बलियो बनाएर बस्ने मान्छे अहिले बिरलै छन्।
हजुर। त्यसलाई त मैले भाग्यको रूपमा लिन्छु,
भाग्यमा विश्वास गर्नुहुन्छ?
भाग्यमा लिन्छु मैले, किनभने सबै नारीहरूलाई सिन्दुरले पोलेको पनि त छैन।
कतिपय नारीलाई भने मैले।
हजुर, मानिलिउँ कि कतिपय नारीहरूलाई सिन्दुरले पोलेको छ र कतिपय नारीहरू त्यही सिन्दुरसँग खुसी हुनुहुन्छ। अनि त्यो भएको हिसाबले त्यो त भाग्य हो, आफ्नो नसिबमा आफ्नो कर्ममा के लेखेको छ त्यो नै हामीले प्राप्त गर्ने हो।
माया र प्रेमलाई कसरी लिनुभएको छ? तपाईँको जिन्दगीको भोगाई सुनाउनुहोस्।
माया भन्ने दुई अक्षरले बनेको एउटा शब्द हो, जुन शब्दले हँसाउन पनि सक्छ अनि जुन शब्दले रुवाउन पनि सक्छ।
हजुर।
माया शब्दमा यति धेरै खुबी छ, क्षमता छ, हाँसिरहेको मान्छेलाई रुवाइदिन सक्छ अनि रोइरहेको मान्छेलाई हँसाइदिन सक्छ। मैले फिल गरिरहेको कुरा।
माया प्रेम।
हजुर
हुन्छ, हामी अलिकति पृष्ठभूमितिर फर्क्यौँ दी।
हजुर।
तपाईँको जन्म ठाउँ?
मेरो तनाउ।
तनहुँ।
हजुर
आज तनहुँको चेली हिजो बाबा आमाको मात्रै प्यारी थिए, आज दर्शक श्रोताको प्यारी बनेको छ कि लाखौँ दर्शकको।
हजुर हजुर।
कस्तो फिल भइरहेछ?
एक दिन न एक दिन सङ्घर्ष गरिसके पछाडि यो ठाउँमा हुन्छु भन्ने आत्मविश्वास त मलाई धेरै वर्ष पहिला नै थियो।
वाह।
जुन दिन म तनहुँबाट पोखरा अनि पोखराबाट रातारात काठमाडौँ एउटा सानो दुधे बच्चा च्यापेर जुन दिन म थानकोटबाट भित्र छिरेको थिएँ त्यो दिन मलाई आफूले आफूलाई आत्मविश्वास गरिसकेको थिएँ म एक दिन सफल हुन्छु भन्ने। आज त्यो दिन अलि मैले सोचेको भन्दा अलिक छिट्टै प्राप्त गरेँ। अलि छोटो समयमा प्रगति गर्ने मान्छेमा पर्छु म।
एकदमै। आहा, हजुर
छोटो सङ्घर्षहरू त भलै धेरै ठुलो थियो, त्यो छोटो वर्षमा पनि सङ्घर्ष ठुलो थियो, तर वर्ष चाहिँ अलि छोटै थियो।
हजुर हजुर।
छोटो समयमा प्रगति गरेको छु, खुसी लाग्छ। यो बचाइराख्न पाऊँ सधैँभरि।
दुधे बच्चा काखे बच्चालाई सँगसँगै काठमाडौँमा साथमै राखेर कतिको सहज थियो त तपाईँलाई दोहोरी साँझमा काम गर्ने टाइमिङ अनि बच्चाको केयरिङ को थियो हेर्ने मान्छे चाहिँ बाबुलाई चाहिँ?
म एक्लै हो नि, मेरो बाबु त म एक्लै हुर्काएको हो।
तपाईँ दोहोरी साँझमा काम गर्दै गर्दा पनि अनि बाबुलाई के गर्नुहुन्थ्यो रातिमा चाहिँ?
बाबुलाई म छोडेर, बच्चा छोडेर दोहोरी जान्थेँ। बाबुलाई खानासाना खुवाएर, होमवर्कहरू गराएर, सबै गरेर अनि बाबुलाई सुताएर म दोहोरी जान्थेँ। अनि फर्केपछि बच्चासँग सुत्थेँ। अनि बिहान फेरि बच्चा 6-7 बजे उठिसकेको हुन्थ्यो। अनि 3 बजेसम्म, 2 बजे 2:30 बजीसम्म दोहोरी हुन्थ्यो। 3 3:30 बजे म घर आइपुग्थेँ। अनि 1-1.5 घन्टा पल्टेको हुन्थेँ, त्यो पनि भर्खर मुखहरू धोएपछि बिहान उज्यालो हुन्थ्यो, निन्द्रा लाग्थेन। अनि राम्रोसँग निदाउन नपाई बच्चा उठिहाल्थ्यो। अनि फेरि बच्चालाई खाजा, अनि फेरि उसलाई फेरि एकछिन पढाएर सबै चिजहरूलाई के अपुग छ उसलाई पुर्याएर अनि 8 बजे 8:30 बजे 9 बजेसम्म उसलाई स्कुल छोड्न गएर फेरि बिहान एकचोटि उठेर फेरि फ्रेस भएर खानासाना बनाएर उसलाई स्कुल छोड्न गएर अनि उसलाई स्कुल पुर्याएर आएर अनि 3 घन्टा 4 घन्टा सुतेर फेरि 2 बजे 2:30 बजे लाइभ दोहोरी जान्थेँ म।
कहिले कहिले लागेन मैले कस्तो पेसा अँगालेछु यस्तो भनौँ न, साँझको टाइममा बच्चालाई खाना खुवाएर सुताएर आफू काममा जानुपर्ने त एकदम गाह्रोकै कुरा हो नि त त्यो, होइन?
लाग्थ्यो, तर अलि त्यति धेरै दुखित चाहिँ म भएन। किन भएन भन्दा मेरो त्यो बाध्यताभन्दा पनि रहर थियो। किनभने भिनाजुले अलरेडी राम्रै अब पहिल्यैदेखि नै बाहिर हामीलाई, मलाई विवाह गरेपछि भिनाजु बाहिर बाहिर नै भइसक्यो। अनि खाना लाउन त्यस्तो अपुग समस्या थिएन।
हजुर हजुर। थिएन, हजुर
अनि कोठा भाडा तिर्नको लागि अथवा मैले मेरो बच्चाको पेट पाल्न, स्कुलको फी तिर्नको लागि मैले दोहोरी साँझमा काम गर्नु पर्थेन।
हजुर।
मैले आफ्नो रहरै रहरमा कलाकारितामा छिरेँ। त्यसपछि त्यो रहरले चाहिँ अलिकति खुसी प्राप्त गरिसके पछाडि, दुई चारवटा मेला महोत्सवहरू गरिसके पछाडि अलिकति केही आफू पनि सिकेको हुनुपर्छ, जानेको हुनुपर्छ भनेर आफ्नो रहरको लागि पनि मैले त्यो कदम चालेको थिएँ। चालिसके पछाडि पछि चाहिँ अलिकति कस्तो कता जाने कता जाने जस्तो बाध्यता भयो क्या। पहिला चाहिँ रहरै रहरमा अलि बच्चे उमेरमा पनि 22-30 वर्षको उमेरमा ठ्याक्क लागिहालेँ, प्रवेश गरिहालेँ कलाकारितामा। त्यसपछि पछि आएर चाहिँ अलिक बाध्यता जस्तो भयो क्या, फर्केर गाउँ जानु कि होइन। अब गाउँबाट तनहुँ बजारमा खैरेन्टार आएँ, खैरेन्टारबाट पोखरा गएँ, पोखराबाट काठमाडौँ आएँ।
पोखरा।
अनि त्यसपछि म फर्केर गाउँ जाने कि कलाकारितामा निरन्तरता दिने, अनि कस्तो अप्ठ्यारो भयो नि त। अनि गाउँमा चाहिँ जे भए पनि भलै मुवाहरूले अब मुवाहरूकै अगाडि नै तेरो छोरीको चलेन, गीत चलेन अथवा कहाँ छ र के छ र भनेर मुवाहरूको लागि, मेरो लागि मलाई नभने पनि मुवाहरूले त सुनिराख्नु पर्ने होइन।
त्यो त भइहाल्छ नि।
अनि फर्केर गयो भने पनि अब तेरो छोरी फर्केर आए है भन्ने होला भन्ने त्यो चिन्तन आफ्नो मात्रै भन्दा पनि त्यसपछि धेरै आफ्नो परिवारको, आफ्नो श्रीमानको, अब श्रीमानलाई पनि कसैले तेरो बुढीले केही प्रगति गर्नै नसकेर फर्क्यो है गाउँ भन्ने हो कि गाउँमा घरमा होइन। अनि त्यसपछि धेरै चिन्ताहरूले बटुल्न थाल्यो, धेरै चिन्ताहरू पर्न थाल्यो, एकदमै मानसिक तनावहरू, कहाँ जाने के गर्ने, अगाडि बढ्न सक्छु कि सक्दिनँ, म जीवनभर यतिमै सीमित हुन्छु कि अलिकति केही हद भन्दा माथि रहेर केही सफलताहरू प्राप्त गर्छु कि भन्ने त्यो खालको चिन्ताहरूले एकदमै सताइरहेको थियो। अनि पछि चाहिँ होइन, म जसरी पनि एक दिन सफल हुनुपर्छ भनेर अनि काठमाडौँ छिरिसकेपछि चाहिँ म अलिक कठोर भएर नै लागेको।
त्यसै भनिएको होइन, त्यसै गाइएको पनि होइन कि भिरको बाटो भन्दा पिरको बाटो अप्ठ्यारो हुन्छ भनेर।
हजुर हजुर हो नि, क्या मन सुनिछ।
त्यो हो कि होइन भन्नु न आफै। हुन्छ, पहिलो तपाईँले रेकर्ड गरेको गीत सुन्न मन लाग्यो मलाई। तपाईँको आफ्नै लय शब्द भन्नुभयो, याद छ कि छैन?
याद त छ, धेरै पहिलाको हो, त्यो सेन्टिमेन्टल गीत हो त्यो। हाम्रो शान्तरानी ढले ढले गायिकाले गाउनुभएको थियो त्यो गीत त्यति बेला।
ए अनि तपाईँ लय शब्द बनाएर चाहिँ गीत ए हजुर
ओ मैले गाउनै सकिनँ, स्टुडियोमा आएँ अनि मलाई त्यति बेला लय शब्द सुर ताल भन्ने केही थाहा नै। अनि स्टुडियोमा म भित्र पसेँ, हाम्रो सागर बिरे दाईले एरेन्ज गरिसकेको थियो अनि सागर दाई आफैले भोकल गरिसकेको थियो, दाई बाहिर होइसिन्थ्यो, म भित्र 3 दिन 4 दिन जति स्टुडियो धाएँ, मलाई भित्र पठाइस्यो।
हजुर।
मलाई त्यो हे गर्नै आएन, आउँदै आएन, हे गर्नै आएन।
त्यस्तो पनि हुँदो रहेछ है।
अनि त्यही माथि अलिअलि गाउँ जस्तो हुन्छ, अनि दाईहरू बाहिर बसेर अब के के गफ हुन्छ होला नि त होइन। अनि झन् कस्तो अब भर्खरै उताबाट आइरहेको, अनि त्यति बेला त फेरि काठमाडौँ छिरिसकेपछि होइन नि त, पहिले तनाउ हुँदैखेरि पछि 3-4वटा गीत गाइसकेपछि मात्रै म पछि पोखरा गएँ अनि काठमाडौँ आएँ होइन।
झन् नर्भस।
त्यो त फर्स्टमा त गाउँबाटै आएको थिएँ नि त म त रेकर्ड गर्नलाई, मेरो कुरा गरिरहनु भएको छ कि केही भनिरहनु भएको छ कि बाहिर को हुनुहुन्छ होला के हुनुहुन्छ होला टाइपको एकदमै जिज्ञासाहरू थियो।
हजुर। सुनौँ गीत, ल सुनाउनुहोस्।
सुन, जस्तो नाता पानी र खोलीको उस्तै सपना हौ तिमी भोलिको, हाँस्ने बोल्ने मिल्ने मेरो एउटा साथी छ, माया गर्छु उसैलाई म बाँच्दिन बिना, साथी भन्दा अझै धेरै धेरै माथि छ। यस्तै यस्तै थियो।
आफ्नै लय आफ्नै शब्द,
हो, धेरै पुरानो गीत हो।
साह्रै मिठो। तपाईँले त पहिलो गीत नै यति मिठो लय शब्द हाल्नु भएको रहेछ। अनि
शान्ताजीले गाइसकेको छ, पछि मैले पनि त्यसमा भोकल मिसाएको छु, दुईजनाको भोकल छ अनि सागर दाईको। एकदमै म त धेरै समय त्यो त्यति बेलै रेकर्ड गरेर यो गीत रिलिज गरेँ, त्यसपछि बल्लै गाएको होला, दोस्रोचोटि होला।
कसको युट्युबमा छ यो गीत चाहिँ?
सागर दाईको युट्युबमा छ।
सागर दाईको युट्युबमा छ।
हजुर हजुर,
त्यति बेला यति मिठो गीत सुरुकै एल्बममा आफैले लय शब्द गर्नु भनेको धेरै ठुलो कुरा हो नि, किनभने त्यति बेला सुर ताल त थाहा भएन, केही थाहा भएन।
केही थाहा थिएन, केही थाहा थिएन। अहिलेसम्म पनि खास वास्तवमा गीतै राम्रोसँग सुनेकै छैन। युट्युबमा पनि 5-6 हजार कति भ्युज छ कि अरे होइन, त्यस्तो सुनेकै छैन मैले पनि राम्रोसँग।
हजुर, भर्खर भर्खर सुरु भएको थियो होला युट्युब पनि।
भर्खर भर्खर सुरु भएको थियो त्यति बेलै जति सुनियो त्यो गीत रेकर्ड गर्ने बेलामा होइन, त्यति बेलै सुनेँ। त्यसपछि त्यति अनि आफ्नै करियरतिर ध्यान भयो, आफ्नै गीत पनि धेरै सुनिनँ कि मैले।
कति यहाँसम्म यात्रा गर्दै गर्दा कति तिता कति मिठा अनुभवहरू त अब आफूले लिइसक्नु भएको छ। साँच्चै यहाँसम्म जिउँदै गर्दा, यहाँसम्म तपाईँ आउँदै गर्दा जिन्दगी चाहिँ कसरी लिनुभयो
जिन्दगी दुःख सुख हाँसो रुदन सम्मिश्रण भएको एउटा पाठ हो भन्ने सिकेको छु, त्यही हो एकदमै।
आजसम्म?
अब भावी योजनाहरू चाहिँ कस्ता छन् त दी?
मान्छेलाई जति गरे पनि नपुग्ने रहेछ कि।
त्यो त हो, साह्रै मिठो कुरा गर्नुभयो।
मान्छे भइसकेपछि जे गर्दा पनि हामी खुसी नै नहुने के। कस्तो जीवन दिनुभएको होला होइन। सायद अब हामीले त भगवान्लाई विश्वास गर्छौँ, एउटा आस्था छ भगवान् हुनुहुन्छ भन्ने कुरा, अनि भगवान्ले कस्तो जीवन दिनुभएको होला।
पक्कै पनि।
जे गर्दा पनि खुसी नहुने मान्छेको जीवन नि। अब पहिला चाहिँ एउटा गीत करोड क्लबमा पुर्याउन पाए हुन्थ्यो भन्ने सोच थियो, ट्रेनिङ नम्बरको सपनै थिएन।
हजुर। हजुर।
पछि ट्रेनिङमा पनि आयो, गीत करोड क्लबमा पनि पुग्यो।
एकदमै।
अनि आज त गीत करोड क्लबमा पुग्यो, आजदेखि फेरि अर्को एउटा गीत करोड क्लबमा पुर्याउन पाए कस्तो हुन्थ्यो होला, त्यो सपनामा छु कि, त्यो सपना देख्न थालेको छु हिजो राति, आज दिउँसोदेखि लिएर आज दिनैभरिको यो यात्रा, यो हिँडाइ होइन।
हजुर।
आज त दिमागमा धेरै कुराहरू खेलेको छु नि त, म खेलेको छ नि त, मेरो 8-10 वर्षको यो पिरियडहरू सफल भइरहेको छ, यो समयहरू स्ट्रगलहरू बल्ल आज पुरा गरेँ भन्ने चाहिँ छुट्टै छ।
हजुर। स्ट्रगल। हजुर।
आज ठ्याक्कै 30 गते 2082 सालको वैशाखको 30 गते 2075 सालको मेरो पहिलो एल्बम थियो। आज 82 सालमा पुरा भएको छ अन्तिममा। अनि आज मैले धेरै कुराहरू सोचेँ, अब अर्को एउटा गीत साँच्चीकै करोड क्लबमा पुग्छ कि नै होला जीवनमा यात्रा गरेँ भने भन्ने त्यस चाहिँ सोचिरहेको छु। अबको योजना चाहिँ पुग्दैन होला, नपुगोस्, तर पुर्याउन पाए हुन्थ्यो,
होइन, पुग्छ नि, त्यस्तो भन्ने नै होइन नि। आज यतिसम्म सफलता कमाएको मान्छे भोलि यति त कहाँ हराउँछ त, हराउँछ जस्तो लाग्छ त?
पुर्याउन पाए हुन्थ्यो भन्ने चाहिँ छ। अर्को एउटा सपना, नयाँ सपना चाहिँ बुनेको छु।
कुन टिमसँग काम गर्न मन छ अब चाहिँ तपाईँलाई?
काम त मेरो अलरेडी एउटा अडियो आइरहेको छ।
हजुर।
अडियो चाहिँ थानेश्वर गौतम दाई अनि मैले गाएको छु। अनि अब भिडियो चाहिँ राम्रो एउटा सिलेक्टेड मान्छेसँग काम गरेर यो गीत चाहिँ राम्रो बनाउन मन छ।
अडियो फाइनल गरिसक्नुभयो?
अडियो फाइनल भइसकेको छ।
अहिले सुनौँ त मैले भन्दैन, सुनौँ र नसुनौँ है, सेपरेट राखौँ हामी, दराम दराम नै सुनौँ अहिलेलाई।
नसुनौँ, त्यो सेपरेट राखौँ। हस्। सारी लाएर आई भने, कालो चस्मा लाई भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, मकैबारी दर्याम दर्याम लहाई, हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, यस्तै यस्तै छ।
उही चाहिँ यति मजाले मैले सुने होइन यो गीत, मैले पनि
हजुर, धेरैजनाले मन पराउनु भएको पाठ।
त्यो अझ गीतलाई कस्तो बनाइदिएको छ भने अब यो त रमाइलो ढङ्गले प्रस्तुत गरेकै गीत हो, कमेडी नै हो होइन।
टोटली कमेडी सङ हो,
यो गीत यो त्यो उही हुइले चाहिँ अझ अझ के भन्छ सुनमा सुगन्ध जस्तो भएको छ कि यो कमेडियन तरिकाले हेर्दा चाहिँ।
कमेडियन। यसलाई लोकदोहोरी हो कि आधुनिक हो कि पप हो कि भनेर यो के के विधाको गीतहरू हो भनेर सोचिरहन भन्दा पनि टोटली यो रमाइलो खालको एउटा इन्जोइङ टाइपको, मान्छे अलि तनावमा भइरहेको बेलामा हाँस्ने टाइपको एउटा कमेडी सङ हो यो चाहिँ, रमाइलोको लागि। नत्र त मैले पनि हिजो 2 दर्जन बढी गीत गाएको छु नि त होइन।
हो हो हो,
2 दर्जन बढी गीतहरूमा सबैमा मैले उइहुइ त गरेको छैन होइन।
त गरेकै छैन त।
अब 24वटा भन्दा क्रस गीतहरूमा सबैमा उइहुइ गरे पो सुषमाले सधैँ उइहुइ गर्छ, उइहुइ गरेरै चल्यो भन्ने हुन्थ्यो होइन। हिजोको गीतहरू मौलिक गीतहरू पनि छ नि त। त्यो भएको हिसाबले यो फरक ढङ्गले गरेको काम हो, दर्शकले फरक ढङ्गले मन पराइदिनु भयो, दर्शकहरूले खोज्नु भएको रहेछ यो, अनि उहाँहरूले यसलाई मन पराइदिनु भयो।
एकदम।
Thank you so much.
एउटा जमातले के भन्यो भने गीत त एकदम राम्रो छ, कमेडियनमा राम्रो रमाइलो ढङ्गले चाहिँ राम्रो तरिकाले पस्किएको गीत हो भन्यो होइन। अर्कोले चाहिँ के भन्यो भने यो त छाडा गीत हो पनि भन्न थाल्यो बजारमा।
हजुर
छाडा त अब खासै त्यस्तो अश्लील शब्द त काहीँ मैले पनि देखेन, नदेखेका कुरा होइन।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ फेरि पनि?
गीत छाडा होइन नि, गीत छाडा होइन। मैले धेरै अन्तर्वार्ताहरूमा भनेको छु, बाटोहरू दुईवटा हुन्छन्, नेगेटिभ अनि पोजिटिभ। डिस्कस, डिसिजन अनि डिसाइड। आफूको कुन बाटोमा जाने भन्ने कुरा, आफ्नो दिमागले कुन चिजलाई पोजिटिभ लिने अनि कुन चिजलाई नेगेटिभ लिने भन्ने आफ्नो माइन्डलाई आफैले डिसाइड गर्ने हो।
पक्कै पनि।
करोड क्लबमा गीत गाइरहँदा सबै दर्शकहरूको मन तिम्रो जस्तै अनि मेरो जस्तै हुन्छ भन्नु छैन नि त। कतिले हाँसेको गीतहरू मन पराउनुहुन्छ होला, कतिले रोएको गीतहरू मन पराउनुहुन्छ होला। जस्तै तिमी हाँस्दै गर्दा म रोइरहेको हुनसक्छु, म रोइरहँदा तिमी हाँसिरहेको हुनसक्छौ। मेरो गीत रिलिज भइरहँदा कतिलाई आफ्नै पीडाहरू थियो होला। यत्रो 3 करोड 4 करोडजना मान्छे छौँ, जनता छौँ नेपालमा मात्रै,
हो नि।
नेपाली मात्रै। त्यो भएको हिसाबले सबैलाई सबै कुरा पोजिटिभ लाग्छ भन्ने छैन कि कतिलाई त्यही चिज मन नपर्न सक्छ। म हाँसिरहेको हुन्छु, मानिलिउँ म एउटा अन्तर्वार्तामा गएँ, म हेतित्त हाँसिराखेको हुन्छु, अनि उहाँ कसैलाई चाहिँ एउटा घरमा ठुलो समस्या पीडा परेको हुनसक्छ, अनि उहाँलाई चाहिँ त्यो मेरो हाँसेको मन नपर्न सक्छ, अनि उहाँले चाहिँ फ्याट्टै एउटा कमेन्ट छोडिदिन सक्नुहुन्छ क्या।
पक्कै पनि।
त्यो भएको भएर सबैलाई सबै चिजहरू मन नपर्न सक्छन्। मैले लाएको, मैले खाएको तिमीलाई मन नपर्न सक्छ, तिमीले लाएको अनि मैले खाएको मलाई मन नपर्न सक्छ। जस्तै त्यो दर्याम दर्याम गीत, तिमी एउटा मिडियाकर्मी हौ, तिमी एउटा पोडकास्ट, राम्रो पोडकास्ट सिर्जना गरिरहेछौ, तिमीलाई मन पर्यो, तिमीले मलाई इन्टरभ्यूमा बोलायौ। अर्को एउटा राम्रो पोडकास्ट चलाउने अर्को एकजना व्यक्तिलाई मन नपर्न सक्छ, मलाई नबोलाउन सक्नुहुन्छ नि त।
हजुर।
त्यो भएको हिसाबले सबैको मन एउटै हुँदैन। जसले जसरी सुनिदिनु भएको छ, जसरी हेरिदिनु भएको छ, माया चाहिँ माया गरिदिनु भएको छ, कमेन्ट पनि गरिरहनु भएको छ, नेगेटिभ अनि पोजिटिभ, अनि उहाँहरूले टिकटक पनि बनाइदिइरहनु भएको छ। त्यही कारणले पनि हामी सफल छौँ। र कसैको मन जान अन्जानमा मन दुखाएको छु भने पनि एकदमै हार्टली सरी। म पनि एउटा व्यावसायिक गायिका भएको हिसाबले गाइदिनुहोस् भन्नुभएको हिसाबले मैले गाइदिएको मात्रै हो, त्यसमा मेरो कुनै पनि हात छैन। गीत नराम्रो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुनै पनि मेरा त्यस्तो स्वार्थी मन अनि मेरो स्वार्थी भाव थिएन।
हजुर।
पछि जब आफूले गरेको काम गीत बजारमा आइसके पछाडि दुई चारवटा टिकटकहरू, दुई चारवटा रिल्सहरू सामाजिक सञ्जालमा मैले गाएको गीत आएको छ हेरिदिनु होला भन्न पनि त्यो एउटा कलाकारको नैतिकताले पनि भन्नै पर्छ, आफूले गरेको काम हो।
पर्छ अभियसली आफूले गरेको काम त।
त्यो भएको हिसाबले मेरो टिम पनि अत्यन्तै ज्ञानी, अत्यन्तै असल हुनुहुन्छ। विशालजीहरू जति बोल्दाखेरि देख्दाखेरि मान्छेलाई कोही मन नपर्न सक्छ, उहाँको लुक्स अर्कोलाई मन नपर्न सक्छ, मेरो लुक्स मैले भनिसकेँ अघि नै सबैलाई सबै व्यक्ति मन नपर्न सक्छ। विशालजीले हिजो गरेका केही कामहरू अलिकति भल्गर थिए कि दर्शकलाई त्यो लाग्यो कि, अथवा सुषमाले गएर कहीँ स्टेज कार्यक्रममा गीत गाउँदै गर्दाखेरि मैले गाएको केही शब्द लाइभ दोहोरीहरू केही भल्गर लाग्यो कि मन नपर्न सक्छ त्यो होइन।
लाग्यो कि हो।
अनि तर यो दर्याम दर्याम गीत टोटली इन्जोइङ गीत, टोटली कमेडी सङ हामीले हजुरहरूको यो इन्जोयको लागि लिएर आएका हौँ। गीत छाडा होइन नि, छाडा होइन, म चाहिँ छाडा भन्दिनँ,
निरन्तर कर्म गर्यो भने सफल पक्कै पनि भइन्छ।
पक्कै पनि भइन्छ। अनि सफल भइरहँदा खुट्टा तान्ने मान्छेहरू हिजोभन्दा आज अलिकति बढी
दुःखमा भन्दा सुखमा चाहिँ मान्छेहरू पर भाग्ने हो, हो दि?
मैले चाहिँ त्यो फिल गरेँ।
मैले पनि त्यो फिल गर्न थालेछु आजकल, त्यही भएर सोधिहालेँ।
किन भन्दाखेरि हस्पिटलमा गएर म बिरामी भएको फोटो एउटा पोस्ट गरेँ भने
हजुर हजुर।
गेट वेल सुन लेखेको चाहिँ यति धेरै लर्को हुन्छ, 1K comment 1-1.5 घन्टामै क्रस हुन्छ क्या।
अँ अँ
अनि तर मैले एउटा प्रोग्रामको लागि पोस्टर आउट गरेको छु भने 3 कमेन्ट नै हुन्न क्या। अनि मैले एउटा गीत लिङ्क जस्तै एउटा लाखौँ लगानी गरेर एउटा गीतको लिङ्क सेयर गरेँ भने हेरिदिनु होला भन्यो भने त्यसमा 3 कमेन्ट पनि हुँदैन के।
अँ।
अनि त्यो भएको हिसाबले दुःखमा बरु मान्छे अलिक नजिक हुन्छन्, सुखमा चाहिँ अलिक पर अलिकति।
होइन, त्यो त फेरि कस्तो रहेछ भने हुन त सुखमा भन्दा दुःखमा नै भएको राम्रो हो होइन त, एउटा हिसाबले त हो नि त।
हजुर हजुर हजुर।
तर अहिलेको परिपाटी, अहिलेको यो
सुखमा पनि फेरि सामाजिक सञ्जालमा मात्रै नजिक हुनुहुने हो नि त, व्यक्तिगत रूपमा भौतिक रूपमा उपस्थित भएर सुख दिनु भएन।
त्यो त हो नै, त्यो त छैन होला नि।
सामाजिक सञ्जालमा त घरमा ठाउँ ठाउँमा जहाँ बसेर गेट वेल सुन लेख्दै पनि भइहाल्यो, अथवा हामी छौँ।
अब आउने नयाँ पुस्तालाई, अब आउने भाइ बहिनीलाई यो क्षेत्रमा मैले सबैलाई सोध्छु यो प्रश्न चाहिँ, किनभने तपाईँहरूले यति धेरै स्ट्रगल गर्नुभएको छ, दुःख गर्नुभएको छ, कति तिता कति मिठा अनुभवहरू हामीले सुन्न पाइरहेका छौँ।
हजुर हजुर।
कसरी आऊ भन्नुहुन्छ अबको पुस्तालाई, अबका भाइ बहिनीहरूलाई, सङ्गीतको लागि तिमी चाहिँ यति चाहिँ बनेर आउनुपर्छ है भन्ने केही छ दि
मुटु बलियो बनाएर आउनु पर्दो रहेछ।
है?
हार खान्छु कि आत्महत्या गर्छु कि कसैले मार्छन् कि मरि पो हाल्छु कि भन्ने कमजोर मुटु लिएर भन्दा पनि आफूले कसैको बाटो नखन्ने, तर अरूले कसैले बाटो खन्छ भने नछोड्ने, सकेसम्म कमसेकम कसैले आफ्नो गल्तीहरू बिना प्रमाण बिना कोही बोल्छन् भने त्यसको प्रमाण माग्न सक्ने हैसियत चाहिँ बनाएर आउनुपर्छ।
उहुँ, उहुँ,
मुटु बलियो गराएर जस्तो खालको परिस्थितिमा पनि म डगमगाउन हुँदैन
उम्, उम्, उम्,
भन्ने भएर चाहिँ आउनुपर्छ। म चाहिँ इनोसेन्ट छु अनि परेको ठाउँमा चाहिँ हेब्बी पनि छु। म कसैको पनि मलाई लाग्छ कोही मान्छे पनि हुनुहुन्न होला के सुषमाले पहिला बाटो खन्यो मेरो, मलाई सुषमाले यस्तो कारणले मेरो मन दुखायो नि आज त थेट भन्ने कोही पनि हुनुहुन्न होला के। अनि तर म कस्तो छु भने मलाई कसैले फेरि म त्यो बिना प्रमाण पनि हिँड्दिनँ, कसैले मलाई साँच्चीकै आक्षेप लाएर कसैले मेरो बाटो खन्छन् भने म चाहिँ एकदम त्यो चिजलाई चाहिँ सेन्सेटिभ भएर सोध्छु, धेरै पटक सोध्छु, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, धेरै पटक सोध्छु।
अँ, अँ,
अनि मैले त्यसको प्रश्न चाहिँ मैले प्रश्न चाहिँ गर्न सक्छु सबैलाई जस्तो लाग्छ। किनभने मैले अग्रजहरूलाई मेरो शिर छुवाएकै हुन्छु होइन, मैले उहाँहरूको हातको आशीर्वाद लिएकै हुन्छु अनि मेरो समकालीन साथीहरूलाई अङ्कमाल गरेकै हुन्छु र अनि सानालाई माया गरेकै हुन्छु।
उहुँ, उहुँ, उहुँ,
सबैजना भाइ बहिनीहरूले मसँग आज सर्कलमा भाइ बहिनीहरूले अग्रजहरूले त के भन्नुहुन्छ, कस्तो रूपले सोच्नुहुन्छ I don't know, तर भाइ बहिनीहरू हुनुहुन्छ नि जति, अनि मेरो समकालीन साथीहरू सबैजनाले सुषमा एकदमै मनको सफा मान्छे हो भन्ने चाहिँ मसँग सङ्गत गर्नुभएको धेरै साथीहरूलाई थाहा छ।
उहुँ, हजुर।
म कसैलाई पनि नराम्रै भन्दिनँ कि कसैलाई पनि।
उम्, उम्, उहुँ,
अनि जब मान्छे सीमाभन्दा पार गर्छ नि, सहँदा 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 एकदम उसलाई गाह्रो हुन्छ, अनि त्यसपछि चाहिँ मान्छेले अलिकति प्रस्तुत चाहिँ हुँदो रहेछ। मैले आफूले आफूलाई भोगिरहेको कुरा, म पहिल्यैदेखि पनि अलि घमण्डी घमण्डी स्वभावको मान्छे हो, तर चाहिने चिजमा मात्रै, जहाँनिर आवश्यक छ मेरो घमण्ड देखाउन त्यहाँनिर चाहिँ म प्रस्तुत हुन्छु पहिल्यैदेखि नै।
उहुँ,
कलाकारिता मात्रै होइन, माइती परिवारमा, घर परिवारमा, समाजमा, परेको खण्डमा म त्यसरी प्रस्तुत चाहिँ हुन्छु। तर दुःख लाग्छ नि, कस्तो गाह्रो हुन्छ, अनि चाहिँ फिल हुन्छ, जे मन लाग्छ त्यही लेखिदिँदाखेरि उसको सङ्घर्ष के हो, उसको स्ट्रगल के हो, उसले आजसम्मको दिनमा कस्तो कस्तो परिस्थितिहरू झेलेर यो स्थानसम्म आइपुगेको छ, अनि उसको विषयमा केही केयरै नगरिकन, उसको विषयमा केही बुझ्नै नचाहिकन चित्रको भन्दा चरित्रको बढी वर्णन गर्न कोही मान्छे अगाडि सर्छन् भने एकदमै धेरै गाह्रो हुन्छ।
उम्, झेलेर पक्कै पनि।
त्यो न त मलाई न तिमीलाई, हरेक नारीहरूलाई आपच्य चाहिँ लाग्छ, लाग्दो रहेछ।
एउटा छोरी मान्छे, एउटा नारी।
हजुर
मैले हिजो अस्ति तपाईँको फेसबुक स्ट्याटस देखेको थिएँ कि एकजना, मैले उहाँको नाम नै भनिदिएँ, श्रीराज भनेर लेख्नु भएको थियो।
हजुर।
उहाँसँग चाहिँ खास के कुरामा मनमुटाव भएको दि?
उहाँसँग हामी त्यता फर्किहाल्यौँ। खासै हो अलिकति विवादमा पनि थिएँ म पछिल्लो समय।
हजुर। हजुर।
म यसलाई सकाउनै चाहन्थेँ तर प्रसङ्ग निस्क्यो,
हजुर। होइन, दर्शक श्रोताको चासो छ नि त यो त एकदमै।
चासो छ हजुर, प्रसङ्ग निस्क्यो।
हजुर।
उहाँ चाहिँ एकजना श्रीराज नाम गरेको दाई हुनुहुन्छ। मैले उहाँलाई सधैँ अभिभावकको रूपमा लिन्छु, तर मैले उहाँलाई भेटेको छैन, प्रत्यक्ष रूपमा देखेको पनि छैन।
हजुर।
अनि मैले उहाँलाई आजभन्दा 4-5 वर्ष अगाडि लकडाउनको बेलामा म उहाँसँग चिनजानमा थिएँ।
ए, कन्भर्सेसन हुन्थ्यो?
हजुर। अनि त्यस पछाडि उहाँले मलाई फ्रेन्ड रिक्वेस्ट गरिस्यो।
ए हजुर।
त्यति बेला पनि उहाँले विभिन्न कलाकारहरूको विषयमा लेख्ने, विभिन्न नेताहरूको विषयमा, विभिन्न नेपालमा घटेका घटनाहरूको विषयमा लेख्नुहुन्थ्यो।
हजुर।
अनि लेख्ने गरिसके पछाडि दाइले चाहिँ मलाई, म पाप बोल्दिनँ अहिले पनि होइन, उहाँसँग अहिले जुन खालको यो केसहरू चलिरहेको छ अहिले पनि म पाप चाहिँ बोल्दिनँ, तर उहाँले मलाई एक दिन पनि नराम्रो नियतले, खराब नियतले चाहिँ फोन गर्नु भएन।
ए।
अनि जहिले पनि फोन गर्नुहुन्थ्यो, नानी के छ खबर, सन्चै छौ, आराम छौ, ज्वाइँलाई कस्तो छ, भान्जालाई कस्तो छ भनेर सोध्नुहुन्थ्यो।
ए ए ए। हजुर।
मैले ठिक छु दाइ, यताउति यस्तो छु नानी, अब यो कलाकारिता हो, धेरै कुराहरू बुझेर आफू सम्हालेर हिँड्नुपर्छ है बच्चा भन्नुहुन्थ्यो के।
हजुर।
अनि मैले हस् दाइ भन्थेँ। म त्यति बेला लकडाउनमा चितवनमा मेरो दिजूहरूसँग थिएँ, अनि दाईहरूसँग मलाई लाग्छ म धेरै समय लुडो सुडो पनि खेलेको होइन, त्यति बेला टाइम स्पेन्ड हुन्थेन।
ए।
अनि लुडोहरू पनि खेल्ने, दाजुबहिनी भन्ने, लुडो सकिसके पछाडि पनि नानी के छ खबर भन्ने बोल्ने गर्नुहुन्थ्यो। अनि पछाडि बिचमा म पनि अलि व्यस्त भएँ। लकडाउन पछाडि पोखरा गएर मैले दोहोरी साँझहरू बन्द भइहाल्यो, अनि तरकारी पसल राखेँ होइन। बिचमा म अलिकति बिजी पनि भएँ।
ए ए ए अँ।
मैले स्ट्रगलकै लागि तरकारी पसल, मेरो यात्रा धेरै लामो छ। अनि तरकारी पसलहरू गर्दाखेरि म बिचमा बिहान 4 बजे उठ्नुपर्ने, बच्चा छोडेर साधन थिएन, एक्लै हिँड्दै जानुपर्ने होइन, अनि मन्डी जानुपर्ने बिहान 4 बजे, अनि 6-7 बजे एक्लै त्यो ठुलो ठुलो क्यारेटहरू बोकेर बाटोमा निकाल्नुपर्ने, लोकल गाडी कति बेला आउँछ भनेर 7 बजे कुरेर बस्नुपर्ने। म आउँदाखेरि मेरो छोरा उठेर ओछ्यानबाट उठेर पसलमा आएर चाबी खोलेको हुन्थेन, बाहिर टुकटुक्ती बसिरहेको हुन्थ्यो। त्यस्तो स्ट्रगलहरू थियो। अनि म बिचमा बेसरी व्यस्त भएँ कि, अनि अहिले जस्तो कलाकारिता मात्रै थिएन कि।
ए हजुर। थिएन, अँ।
अनि पछि दोहोरीहरू खुलिसकेपछि म फेरि त्यो तरकारी पसल पनि गर्ने, फेरि साँझ दोहोरी पनि जान पनि थालेँ, अर्को पनि काम सुरु गरेँ। अनि त्यसपछि म एकदमै धेरै बिजी भएँ, दाइसँग म कन्ट्याक्टमा भइनँ। अनि दाइको चाहिँ 4-5वटा आइडीहरू छ कि, त्यो लेख्नेहरू आइडीहरू, कोही राज बास्तोला गरेको, कोही श्रीराज गरेको, कोही अङ्ग्रेजीमा, कोही नेपालीमा, थुप्रै नामहरू थियो।
ए।
अनि दाइले मलाई पछि बिचमा पनि फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ, मैले एक्सेप्ट गरिनछु, 2-3 चोटि नै फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ, मैले एक्सेप्ट गरिनछु होइन। अनि पछि पोखराबाट काठमाडौँ आउने तय गरेँ, म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि त झन् अनि बिजी भएँ, त्यता तरकारी पसलहरू पनि बेचेँ।
हजुर।
अनि म काठमाडौँ आएँ, अनि दोहोरीमा काम गर्ने, बच्चालाई केयर गर्ने, स्कुलबाट ल्याउने लाने आफै होइन, लाइभ दोहोरीहरूतिर पनि लाग्ने, साथीभाइ भेटघाट, अलि कसरी आफू स्थापित हुन सक्छु भन्ने चिन्तन होइन, धेरै कुराहरू थियो नि त। त्यो बिचमा पनि धेरै भुमरीहरू थियो, त्यो भुमरीहरूसँग लड्दै थिएँ। अनि दाइले मलाई फेरि बिचमा रिक्वेस्ट गर्नुभएको चाहिँ एउटा के नामबाट, त्यस्तै राज बास्तोलाबाट मैले बिचमा आइडीबाट एक्सेप्ट गरेँ। एक्सेप्ट गरिसके पछाडि अनि दाइले एकचोटि फोन गर्नुभयो, नानी काठमाडौँतिर गएर पनि भुलिस् क्यारे, प्रगति राम्रै छ, ठिकै छ क्यारे भन्नुभयो। ठिकै छ दाइ भने। जब त्यो दाइसँग म कन्ट्याक्टमा हुँदाखेरि दाइले एक दिन पनि मलाई हेप्नु भएन के, चेप्दै चेप्नु भएन होइन, केही पनि लेख्नु भएन, केही पनि बोल्नु भएन।
ए। अँ।
अनि तर उहाँलाई मैले त्यो बिचमा पनि पहिला बोल्दा पनि यतिचोटि भिडियो कलको लागि कुनै पनि केटी मान्छेले यत्तिकै भिडियो कल गर्दैन त, त्यो दाइले धेरैचोटि अरू अरूको बारेमा पनि लेखिसक्नु भएको थियो, मान्छे चाहिँ कोही न कोही होला, भोलि पनि मलाई खराब गर्न सक्छ, एउटा स्क्रिनसट चाहिँ राख्छु भिडियो कल एक्सेप्ट गर्नुभयो भने भनेर मैले धेरैचोटि दाइ भिडियो कल गर्नु न भनेको थिएँ, गर्दै गर्नु भएन।
अँ।
पछि बिचमा मैले दाइलाई, दाइ हजुर त कति धेरै लुक्नुभयो, अब त प्रस्तुत हुनु न, कस्तो अभिभावक हुनुहुन्छ, कति धेरै सम्झाउनुहुन्छ बुझाउनुहुन्छ, हामी त हजुरसँग
अँ, त्यति चाहिँ तपाईँको च्याटिङमा मात्रै कुरा हुन्थ्यो त रेगुलर?
अडियो कल गर्नुहुन्थ्यो, अडियो कलमा मजाले बोल्नुहुन्थ्यो।
ए हजुर। अँ अँ।
अनि दाइ अब त आउनु न भने साँच्चीकै फेरि म कस्तो अतासिएको जस्तो भएँ क्या दाइलाई देख्नलाई, किनभने दाइले अडियो कल चाहिँ गरिराख्नु हुने, बोलिराख्नु हुने, को अब फोटो पनि छैन, भिडियोहरू पनि छैन केही, उहाँहरूको अब पहिला गीत सङ्गीतको मान्छे हो, लेखेको हो मैले भन्नुहुन्छ, तर कुन गीत हो थाहै छैन होइन।
अँ, कस्तो मान्छे रहेछ त होइन? अँ अँ।
अनि म कस्तो अतासिए जस्तो भएँ क्या साँच्चीकै के। अनि अतासिए जस्तो भइसकेपछि दाइ अब त आउनु न प्रत्यक्ष भने क्या।
उम्,
अनि भन्दाखेरि दाइले चाहिँ आउनुहुन्थेन। अनि केही अब यस्तो रेस्पोन्स नै नगर्ने भइसकेपछि एकचोटि बसन्त थापा दाईको बारेमा के के लेखिसकेछ, अनि म दुबई गएर आएको थिएँ, अनि बसन्त थापा दाईको स्ट्याटस ठ्याक्क देखेँ।
उहुँ,
अनि मैले कस्तो अनि कुन कुनामा लुकेको छ के टाइपले, उहाँले फेरि सबै कलाकारहरूलाई लेख्नुहुन्थ्यो नि त, सबै प्रत्येक कलाकारहरूलाई, मैले नाम त लिइनँ अहिले, नेपालको जल्दो बल्दो कलाकारहरूलाई लेख्नुहुन्थ्यो कि, धेरै कलाकारहरूलाई लेख्नु भएको, मैले धेरै नाम अहिले भनिनँ, धेरै के एकदमै दिग्गज कलाकारहरूलाई सताइरहनु भएको थियो कि।
उहुँ। है अँ। उहुँ।
अनि पछि मैले ठ्याक्क बसन्त थापा दाईको स्ट्याटसमा क्या चित्त बुझ्यो दाई, कहाँ हुनुहुन्छ होला त्यो दाई, आउनु भए पनि हुन्थ्यो नि है भनेर कमेन्ट गरेको थिएँ। त्यसपछि उहाँ मेरो विरोधमा लाग्नुभयो।
ए त्यहाँबाट चाहिँ उम्,
त्यो कमेन्टबाट उहाँले त अब हेर्नुभयो नि त, अनि त्यसपछि मेरो विरोधमा लाग्नुभयो। कहिले दुबईमा सेल्फी खिचेर हालेको छ भन्ने, कहिले गीत कसरी चल्छ त नि नानी, स्वर राम्रो भए पो भन्ने, कहिले रूप राम्रो भए पो भन्ने, धेरै कुराहरू उहाँले भन्नुभयो।
ए हजुरलाई नै।
कहिले मेला महोत्सवमा जाँदा पनि राम्रोसँग गाउने गर टाइपको धेरै इङ्कित गरेर, नाम इङ्कित नगर्ने तर स्याटर हानेर मलाई हो भन्ने कुरा, मलाई पीडा दिने, एकपल भित्री पीडा चाहिँ दिने, तर म कुनै पनि हिसाबले बलियो नै के, कानुनी रूपले जान पनि बलियो नै, अनि नाम इङ्कित छैन, फोटो छैन, अनि त्यो भइसकेपछि त गाह्रो हुन्छ नि त।
अँ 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 अँ
अनि एकदमै धेरै सहेँ।
गाह्रो हुन्छ अभियसली।
अनि लगभग पोहोरबाट एक वर्ष जति भयो उहाँले मलाई बिचबिचमा, मलाई मात्रै होइन कि धेरै धेरै के नेपालको सेलिब्रेटीहरूलाई के, सबैजनालाई के, पल शाहदेखि धेरैजनालाई।
अहिले कन्ट्याक्ट त गर्नु भएन त्यसपछि तपाईँले स्ट्याटस?
त्यसपछि अनि त्यसरी लेखिसक्नु भएपछि मैले ब्लक गरेँ, अनि फेसबुकमा मैले उहाँलाई ब्लक गरेँ।
उम्,
अनि पछि अस्ति फेरि एउटा ट्रेनिङ नम्बर 1 को गायिका हो भन्नेमा चाहिँ नराम्रो एकदम हद पार गरेर लेख्नु भएछ।
उम्,
म भन्छु ट्रेनिङ नम्बर 1, ऊ भन्छ ट्रेनिङ नम्बर 1 को गायिका हो, म भन्छु यस्तो टाइपको गायिका हो भनेर हद पार गरेर लेख्नु भएपछि म दुई चारवटा कदमहरू चाहिँ उठाएँ।
उम्। अँ हो, मैले तपाईँकै स्ट्याटस धेरै थाहा पाएको हो नि त यो कुरा, अनि त्यसपछि उठाउन मन लाग्यो।
गाली खाइरहेको छु, धेरैजनाले बुझ्नु भएको छैन कति दर्शकहरूले, अनि नारीलाई छोएर कमेन्ट गर्ने भन्नुभएको छ धेरै दर्शकहरूले।
हजुर। अँ।
तर नारीलाई छोएर कसरी लेखेको हो भने उहाँले पनि नारीकै इज्जत गर्नुभएको छैन कि, जो उहाँको जन्मदिने आमा हुनुहुन्छ नि, उहाँले त्यो जन्मदिने आमाकै इज्जत नगर्नु भएर त होला मेरो पनि इज्जत गर्नुभएको छैन नि त।
हो हो हो।
उहाँले आफ्नो दिदीबहिनीलाई नै इज्जत नगर्नु भएर त होला मेरो इज्जत गर्नुभएको छैन नि त। अनि उहाँले जस्तो खालको स्ट्याटस लेख्नु भएको थियो, मैले त्यसलाई अलिकति थोरै ढालेर मात्रै लेखेको, उहाँले त्योभन्दा धेरै नराम्रो लेख्नु भएको छ।
उम्,
असह्य हुने खालको, आत्महत्या गरौँ कि जस्तो, नबाचौँ कि जस्तो, उहाँकै नाम लेखेर सुसाइड गरिदिन्छु म त भन्ने जस्तो होइन।
त्यस्तो नि पऱ्यो है नि।
त्यो रात त कसरी बाँचे नै थाहा छैन नानी। रातभरि चौरमा गएर मजाले रुखहरू हेरेर, चौरहरूसँग गफ गरेर, आफूले आफूलाई प्रश्न गरेर, आफूले आफूलाई आफ्नो मनसँग आफै एक्लै गफ गरेर गीत खेल्दा
छ्या। उम्। कसैले त्यतिसम्म बहिनी भनेर एउटा सम्हालिएर हिँड है भनेको मान्छेले त्यतिसम्म कदम पनि उठाइदिन सक्ने रहेछ त, कसको विश्वास छ त यसमा?
फेरि यति धेरै गाह्रो हुन्थेन होला कि उहाँ परिचित भएर आइदिनु भएको भए, उहाँ अपरिचित हुनुभएको भएर गाह्रो भएको कि कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ थाहै छैन।
हो हो।
अनि प्रत्येक कलाकारहरूको विषयमा, प्रत्येक मान्छेहरूको विषयमा धेरै हाम्रै साथीहरूले कमेन्ट गर्नुहुन्छ,
उहाँसँग म्युचुअल फ्रेन्ड त धेरै नै हुनुहुन्छ त। अनि पत्ता कसैले लाउन सक्नु भएको छैन अहिलेसम्म?
चाहनुहुन्न के सबैले।
हुन त हो, अब कमेन्ट गर्न सामाजिक सञ्जाल कमेन्ट के लिने भन्ने पनि हुनसक्छ।
अब त्यो मलाई पनि सबैले आएर म्यासेन्जरमा चाहिँ 101 मान्छेले यस्तो पनि छ कि अब नामाङ्कित छैन, त्यो नभइसकेपछि अलि अप्ठ्यारो पनि हुने। अनि 101 मान्छेहरूले राम्रो काम गर्यो सुषमा भनेर बधाई दिने, राम्रो राम्रो गर्यौ नि वाउ भन्ने चाहिँ धेरै हुनुहुन्छ व्यक्तिगत रूपमा। तर उहाँहरू नै खुल्न एकजनाको स्ट्याटस हाल्ने आँट नै छैन कि। त्यही बसन्त थापा दाइले एकचोटि, बसन्त दाइले धेरै अगाडि हालिसकेको थियो, अनि बसन्त दाइको स्ट्याटस, त्यही स्ट्याटसमा मैले एउटा कमेन्ट गर्नाले म आज यो ठाउँ यो परिस्थिति झेलिरहेको छु र आज मैले हालेँ, न त त्यस्तो व्यक्ति नै हुनुहुन्न क्या उहाँलाई तोकेर स्ट्याटस हाल्ने नै खुबी नै छैन कसैलाई पनि, सबैले सही दिनुहुन्छ। तर मलाई त एकदमै गाह्रो भएको, म त मृत्यु र जीवन, जीवन र मृत्युको दोसाँधमा थिएँ, म कि मर्नभन्दा बौलाउन निको भनेर मैले त्यो पाराले म प्रस्तुत भएको। म नत्र लेख्ने भए मेरा त्यो सामाजिक सञ्जालमा आजभन्दा 8-10 वर्ष अगाडि चलाइरहेको सामाजिक सञ्जालमा त त्योभन्दा अगाडि पनि मेरो सामाजिक सञ्जालहरू फोहोर हुन्थ्यो होला, म त्यही हिसाबले प्रस्तुत हुन्थेँ होला होइन।
हो।
अनि त्योभन्दा अगाडि त मेरो त्यस्तो छैन जस्तो लाग्छ। मैले आफूले पनि एकचोटि हेरेँ पनि मेरो प्रोफाइलहरू आफै पनि, म आफैलाई थाहा छ कि मेरो सामाजिक सञ्जाल फोहोर भइरहेछ अहिले भन्ने कुरा कि। अनि मैले एकचोटि हेरेँ पनि के मेरो त्यस्तो केही छैन पहिला पहिला पनि। अनि यति बेला त एकदमै धेरै मर्नभन्दा बौलाउन निको हुन्छ भनेर अनि मैले त्यो खालको कदम उठाएको।
मन नदुखिकन र आश।
दाइलाई फेरि पनि भन्छु, गीतको विरोध गर्नुहोस्, गीत सङ्गीतको विरोध गर्नुहोस्, गीत राम्रो लागेन ताली छ कि हजुरलाई होइन, ताली दिन्छु क्या म। कसैले जस्तै मेरो मकैबारी दर्याम दर्याम मैले अघि नै भनिसकेँ, हजुरलाई मिठो नलाग्न सक्छ नि त, गीतको विषयमा बोल्नु समस्यै छैन।
हो। सबैलाई सबै गीत मनपर्छ भन्ने छैन कि।
छैन।
हो।
अब बोल्नै मन लाग्छ भने मेरो रूपको विषयमा पनि बोल्नुहोस्, हजुरलाई नराम्रै लाग्न सक्छ, स्वाभाविक कुरा हो होइन। मेरो स्वरको विषयमा बोल्नुहोस्, मेरो स्वर नमिठो लाग्न सक्छ, स्वाभाविक कुरा हो। तर नारी जातको चरित्रमाथि नखेलिदिनुहोस् न दाइ, यही रिक्वेस्ट छ, त्यही भन्छु।
कसैको वचनले, कसैको दुईटा शब्दले जिन्दगी नै पुग्यो अब भन्ने दिन पनि आउँदो रहेछ, आउँदो रहेन रहेछ त।
एकदमै नि आजसम्म कहिले नसोचेको सोच आयो नि मलाई त।
कहिल्यै जीवनमै नसोचेको। म पहिलेबाट पनि अलि अघि नै पनि भने, स्ट्रङ स्वभाव, घमण्डी घमण्डी, छुच्ची छुच्ची, आफ्नो खुट्टामा आफै उभिनुपर्छ, अरूलाई गलत गर्न हुन्न, आफूलाई गलत गर्नेलाई चाहिँ सबै कुरा पचाइहाल्न चाहिँ हुन्न भन्ने स्वभावको चाहिँ हो। तर सिराज दाईको केसले त के के सोचे, के के कहाँसम्म पुगेँ। आज पनि 3-4 दिन भयो म राम्रोसँग खानै खाएको छैन। म कुन मुडमा हिँडिरहेको छु, कहाँ हिँडिरहेको छु, के खाइरहेको छु, के लगाइरहेको छु, कोसँग बोलिरहेको छु, त्यस्तो फ्रेस नै छैन अहिले पनि। समस्या के भयो नि नानु, नाम इङ्कित गर्नुभएको छैन अनि फोटो छैन क्या। त्यो भइसकेपछि कानुनी रूपमा अगाडि बढ्न पनि अलिक समस्या हुँदो रहेछ कि।
सकिँदैन नि त।
अनि उहाँ कहाँ हुनुहुन्छ त्यो पत्ता लगाउन पनि कानुनी रूपमा पनि गाह्रो हुँदो रहेछ कि। त्यो भएको भएर चाहिँ समस्या भएको, अलि धेरै अझै धेरै पीडा भएको कि। नत्र कानुनी रूपमा अगाडि बढ्ने प्रोसेस बढ्ने खालको एउटा अवस्था हुन्थ्यो भने म सामाजिक सञ्जालमा बोल्थिनँ कि।
हो हो।
किनभने मान्छेलाई एउटा न एउटा यताबाट गर्न नपाए पनि यताबाट म गर्छु, दाइसँग बसेरै सल्लाह गर्छु, दाइलाई कानुनले खोजेर कानुनको दायरामा दाइ आउनुभयो भने दाइसँग म टेबल टक गर्छु भन्ने एउटा हुन्छ नि, एउटा आस्था आश हुन्छ नि, त्यो नै रहेन के।
अँ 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 हो।
त्यो उहाँले एकदमै लेख्न चाहिँ लेख्नु भएको, तर के कारणले, के प्रमाणले होइन, मन लाग्दी के प्रमाण हुनु पर्यो, पेस गर्न सक्नु पर्यो।
अँ।
मैले यत्रो बोलिरहँदा पनि नानी तैँले यस्तो यस्तो बोलिछस्, तँसँग मेरो यो प्रमाण छ, तँ अबदेखि नबोल है भनेर मलाई डराउन दिने खालको एउटा उहाँसँग केही त हुनु पऱ्यो नि त, प्रुफ त होइन। अनि त्यस्तो पनि केही छैन, मन लाग्दीले फेक नै होला।
फेक आइडी त होइन त्यो दाइको? कसैले उहाँको दाइको? मलाई पनि त्यस्तो लाग्छ, किनभने तपाईँले त्यसरी स्ट्याटस लेखिसक्नु भएको छ भनिसकेपछि त एकचोटि कन्ट्याक्टमा आएर म जे गरेँ गल्ती गरेँ अब गर्दिनँ भनेर एउटा त्यो सरीसम्म त भनिन्छ नि त कसैले कसैलाई, होइन?
उहाँ त्यही आइडीबाट धेरैजनासँग कन्ट्याक्टमा हुनुहुन्छ, मेरै अगाडि पनि धेरैजनासँग बोल्नुहुन्छ। मेरै साथीहरूले पनि मेरो त्यो आएको दिन पनि स्ट्याटस हाल्नु भएको दिन पनि डिलिट गरिदेऊ भनेर धेरैजनाले फोन गर्नुभएको, नमान्नु भएको, फोनै रिसिभ नगर्नु भएको।
ए,
त्यति मात्रै डिलिट गर्नुभएको भए पनि यत्रोसम्म हुन्थेन।
फेक भन्नु कि रियल आइडी भन्नु त्यहाँ के भन्नु?
के भन्नु, बोल्नुहुन्छ त्यही आइडीबाट, गफ गर्नुहुन्छ साथीहरूलाई, आफूसँग नजिक भएको साथीहरूलाई के बोल्नै चाहनुहुन्न,
अब फेक नै भयो भने कोही इन्टेन्सन वाइज नै गरेको कुरा भयो त्यो त होइन, गर्छु भनेरै गरेको हो नि।
हजुर गर्छु भनेरै गर्नुभएको उहाँले आफ्नो खुसीको लागि, कसैलाई चलाएर आफूले दुईवटा लाइक दुईवटा कमेन्ट बढी प्राप्त गर्नको लागि।
अँ
जस्तै यो टाइममा त छ्याप्प मलाई स्ट्याटस लेख्ने बित्तिकै त अलिकति वाचिङ त छ नि त,
अँ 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 त्यस्तो पनि हुन्छ है।
किनभने उहाँले त भन्नुभएको छैन, इङ्कित गर्नुभएको छैन, तर उहाँको कमेन्टहरूमा टोटली दर्याम दर्याम हो भन्नुभएको छ नि त।
अँ,
त्यो भनेको त मैलाई उहाँले आफ्नो हिसाबले लेखे पनि समस्या त प्रब्लम त मलाई भयो नि त।
एकदम।
अरू साथीहरूले त्यसमा गएर दर्याम दर्याम कर्याम कर्याम भन्दा, सुषमा साई ठकुरी भन्दाखेरि अनि उहाँले चाहिँ त्यसैमा फेरि रेस्पोन्स गरिरहनु भएको छ सबैजनालाई भन्दाखेरि त त्यो मैलाई लेखिएको भन्ने कुरा मैले अनुमान गर्नु पऱ्यो नि त। अनि मैले त्यो गरेँ, धेरैजना अग्रजहरूसँग सल्लाह सुझाव पनि लिएँ। अनि म त यस्तो अवस्थामा पुगेछु, के गर्ने हो, म त हार खाइसकेँ, मलाई अहिलेसम्म मैले हरेस नखाएको मान्छे मैले यो कुराले गर्दा हरेस खाएँ भनेर पनि दाईहरूसँग पनि दिदीहरूसँग पनि मैले गफ गरेँ। अनि धेरैजना दाई दिदीहरूको साथ सपोर्टले जे होस् पोजिटिभ छु।
अब त पोजिटिभ हुनुहुन्छ नि त। जीवनमा कहिले तितो कहिले मिठो अनुभव, यही नै हो जिन्दगी, होइन त?
हो, फेरि दर्शक श्रोताहरूले गाली गर्नुभएको म पचाउन सक्छु।
अँ अँ
मसँग अपरिचित मान्छेले जसले मलाई नजिकबाट चिन्नु भएको छैन, नजिकबाट भोग्नु भएको छैन, नजिकबाट देख्नु भएको छैन, उहाँले मलाई जति गाली गर्नुभए पनि मायाको रूपमा, आत्मआलोचनाहरू कहिलेकाहीँ हुन्छन्, मायाको रूपमा लिएको छु, मायाको रूपमा ग्रहण गरेको छु।
अँ हो,
तर चिनी चिनी गर्न पनि त्यस्तो हुन्छ र
त्यही त व्यक्तित्व भनेका चिन्नै सकिँदो रहेछ कि अब आज हजुर र म सँगै छौँ, अब यहाँ त कसैको कसैको विश्वास मान्ने समय नै छैन, साँच्ची नै भनेको कि।
चिनी चिनी गर्न त्यसरी फोन गरेर म तिम्रो अभिभावक हो भनेर बोलेकै मान्छेले
अँ अँ बोलेका मान्छेले आज त्यसै मान्छेको दुखेको मन र झरेको आँसु त झुटो हुँदैन नि त।
मैले कसैलाई सरापै दिन्न, दाइलाई पनि दिएकै छैन। तर भलै मलाई रुवाउने मान्छेलाई राम्रो चाहिँ हुँदैन।
हो नि, त्यो त कसैलाई पनि हुँदैन, ढिलो चाँडो त हो।
ढिलो चाँडो अहिले त कलियुग हो, फेरि तुरुन्तै देख्न नि पाइन्छ।
अँ त्यही त, आजको भोलि भोलि नभए पर्सि देख्न पाइन्छ।
पाइन्छ, आशा छ, म त्यो दिनको प्रतीक्षामा छु।
गफगाफ मिठो भइरहेछ। थोरै रमाइलोतिर ढल्क्यौँ।
ओके,
मसँग केही प्रश्नहरू छ, तपाईँलाई मैले सोधिहाल्छु।
हस्, म डुब्ने त होइन नि।
होइन होइन, डुब्नु पर्दैन, मैले रमाइलो प्रश्नहरू हो।
हस् हस्।
तपाईँ अप्ठ्यारोमा पर्दा सम्झिहाल्ने साथी?
मेरो छोरा,
छोरा। हजुरको नजरले हेरेरै नथाक्ने चिज?
मेरै छोरा,
मेरै छोरा। मनपर्ने कलाकार को हुनुहुन्छ?
सबै मनपर्छ, मन दुखाउनुहुन्छ कि विष्णु माझी,
विष्णु माझी दिदी। पहिलो रेकर्डिङ स्टुडियोको अनुभव?
एकदमै अनौठो आश्चर्य। मालाश्री स्टुडियोमा सागर दाई अनि शम्भु सर, शान्ता रानी परियारजीको साथमा।
पहिलो स्टेज पर्फर्मेन्स?
खैरेनीटार उद्योग वाणिज्य सङ्घले गरेको कस्मेटिक तथा व्यवसायले गरेको एउटा कार्यक्रममा हाम्रो पूर्ण कायस्थ दाई अध्यक्ष हुनुहुन्थ्यो। अनि स्टेजमा मेलिना राई हुनुहुन्थ्यो, अग्रज कलाकार। त्यति बेला उहाँको कुटुमा कुटु सुपारी दाना सुपर हिट थियो। अनि म चाहिँ तलपट्टि ठ्याक्क बोलाएर एकजना सिर्जना भन्ने दिदीको घरमा रेडी भएर पोटुका बाँध्न नजानेर दिदीले पोटुका बाँधिदिनु भएर अनि दिदीको पोते लगाइदिनु भएको दिदीले होइन।
हजुर। हजुर।
अनि खैरेनीटारको हाई स्कुलको स्कुलमा प्रोग्राम भएको थियो टुँडा भन्ने ठाउँमा।
हजुर।
अनि म चाहिँ त्यो एउटा अनि गीतै गाउन आउँथेन नि त होइन, केही थाहै त छैन। अनि आफ्नै ट्र्याकमा पनि अब आफ्नै गीत पनि अब मैले अघि भनिसकेँ, भर्खर त सुन्दैछु, आज दोस्रोचोटि गाएँ होला होइन। अनि त्यो स्लो बिटको गीत थियो। अनि सबैजना दिदीहरूले चाहिँ तिम्रो आफ्नो गीत चाहिँ हुँदैन है, अलि फास्ट खालको गीत गाउनुपर्छ भनेर दिदीहरूले चाहिँ सिकाइसक्यो होइन। अनि त्यो कार्यक्रममा चाहिँ अलिकपट्टि परपट्टि बिचमा केही रुखहरू नभएको ठाउँमा थियो। अनि म चाहिँ अलि यतापट्टि चाहिँ रुख थियो क्या, कपुरको जस्तो टाइपको झम्म परेको रुख हुन्छ नि।
ए हजुर।
अनि त्यो रुखको तलपट्टि बसेर, अहिले बरु म इयरफोन चलाउँथिनँ, त्यति युज गर्दिनँ। अनि त्यति बेला इयरफोन स्यामसुङ फोन थियो, स्यामसुङ फोनमा इयरफोन राखेर मस्तले सुनेर झिम झिम सानो भनेर ट्र्याकमा सिकेर मैले गाएको। तर एकचोटि पनि मैले टाइमिङ छोडिनँ कि ट्र्याकमै छोडिनँ कि, कन्फिडेन्स के त्यति बेला नि के आओस् होइन, स्वर नछोड्ने त्यति बेला पनि टाइमिङ त हुन्छ नि त, त्यो ट्र्याकमा गाउन त गाह्रो हुन्छ नि त कलाकारलाई होइन।
है, कन्फिडेन्स के दि त्यति बेलाको, जे हो स्वर बरु जस्तो सुकै आओस् होइन, स्वर चाहिँ छोड्दिनँ भने जस्तो भयो। अँ अँ अँ
भर्खर पहिलोचोटि डर छ, यता अगाडि सबैजना हुनुहुन्छ, अगाडि दर्शक फेरि यति नाइट प्रोग्राम थियो, कन्सर्ट जस्तो टाइपको होइन, अगाडि दर्शकहरू त्यस्तै हुनुहुन्छ, मेलिना दिदीलाई पुरै सुन्नको लागि र्याउ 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 गरेर बसिरहनु भएको छ।
हजुर। अँ अँ
मेलिना दिदी तल आइसक्नु भएको थियो, तलपट्टि कुर्सीमा बसिरहनु भएको थियो। अनि मलाई चाहिँ ठ्याक्कै स्टेजमा सुषमा साई ठकुरी भनेर बोलाउनु भयो।
अँ।
अनि स्टेजमा गएँ, अझै ताली बजाइदिनुहोस् है ताली भनेर।
कस्तो मिठो, मलाई पनि त्यस्तो परेको नि त, सुरु सुरुमा आफ्नै याद आयो कि मलाई।
अनि मैले के भनेको कि तलपट्टि सिर्जना दिजूहरू होइसिन्थ्यो नि त, अनि ठ्याक्कै स्टेजमा मलाई बोलाउने बोलाउने बेला भएको थियो।
अँ।
यति धेरै मान्छे किन आयो होला है, अलि थोरै आएको भए नि हुन्थ्यो नि, कति बिग्रिन्छ कि धेरै मान्छे देखेर होइन,
अहिले चाहिँ थोरै किन भयो भन्ने हुन्छ।
थोरै कस्तो पिर लाग्छ नि त अहिले त होइन। अनि यति धेरैजना मान्छे किन आउनु भएको होला, त्यो डर के।
हो।
तर स्टेजमा गएर एकचोटि पनि टाइमिङ नछोडेर अनि फेरि ताली बजाउनुहोस् है भन्ने, अझ नचाहे जस्तो नि गर्ने कि।
अँ अँ।
मलाई एकदमै एकदमै मिस हुन्छ। मैले पहिलो गीतभन्दा पनि पहिलो प्रोग्राम चाहिँ एकदमै धेरै मिस गर्छु। Thank you so much Purna दाई अनि लगायत टिम सुजन दाईहरू सबैजनालाई, जोसिला दिदी फेरि पनि मिस गरेको छु।
पक्कै पनि। बिर्सिनै नसकिने समय चाहिँ तितो या मिठो?
मिठो भनौँ कि तितो भनौँ?
दुइटै भन्नु नि त।
तितै भनिदिउँ,
के थियो होला?
कति धेरै छ।
अँ
एउटा चाहिँ आजको गीत कलमा गयो, बिर्सिन नसक्ने दिन, 2082 वैशाख 30 गते
अँ अँ आहा, 30 गते प्रतिमा पोडकास्टको दिन भन्नु न।
प्रकाशको दिन।
अनि
अहिले नै यही वर्तमान अवस्था, किनभने मेरो सपना पुरा भएको, म 29 वर्ष भएँ अनि मेरो एउटा करियरको सपना हो यो पुरा भएको।
हजुर हजुर, सपना एकदमै।
र तितो चाहिँ मेरो लाइफ लाइनसँग एकचोटि एकदमै डिस्कस गरेको थियो कि
ए के कुरामा नि?
त्यस्तै के के कुरासँग। अनि उहाँलाई चाहिँ तँ भनेको शब्द मन नपर्ने,
आमा अँ मन नपर्ने भिनाजुलाई? ए अँ।
अनि मैले चाहिँ तँ तँ भन्ने।
ल दिन चाहिँ सोधेन मैले। प्राप्त गरेको उपहार पहिलोचोटि?
iPhone 16 Pro Max
ठुलै पार्नु भएछ त एकैचोटि।
अस्ति भर्खरै।
अनि छोरा शब्दलाई कसरी लिनुहुन्छ?
मेरो जिउने आधार, मेरो जिन्दगी, मेरो सबैभन्दा ठुलो खुसी, भविष्यको कर्णधार, मलाई निन्द्रा नलाग्दाको निन्द्रा,
वाउ।
मलाई भोक नलाग्दाको भोक, मेरो आँसुको हाँसो, मेरो हाँसोको आँसु, मेरो सबै सबै थोक मेरो छोरा।
आहा, अह। सन्तान भनेको सर्वस्व नै हो है दी।
हजुर, निदाउन सक्दिनँ, तनाव भइराखेको हुन्छ कामले, कहिले केले कहिले केले। अनि एकचोटि बाबुलाई अङ्कमाल गरेर चुप्पा गरेपछि निन्द्रा लाग्छ।
हुन्छ, तपाईँसँग बोलेर धेरै खुसी लाग्यो। एकैचोटिमा आइदिनु भयो एकै वचनमा, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद छ।
Thank you so much.
केही भन्नुहुन्छ जहाँ जाँदै? हामी अन्तिममा छौँ अब।
सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। अघि पनि हामीले धेरै चर्चा गऱ्यौँ, पछिल्लो समयको सानो केही कुराहरूले धेरैजना दर्शकहरूको मन दुखेको छ। त्यो फेरि जान अनजानमा भएको गल्ती हो, कमी कमजोरी हुन्। मान्छेबाट कहिलेकाहीँ कमी कमजोरी हुन्छ, त्यसको लागि हर्टली सरी। फेरि पनि सधैँ गाली मात्रै कति गर्नुहुन्छ, माया पनि गरेर हेर्नु न एकचोटि।
माया त धेरैले गर्नुभएको छ, गाली त एका दुई आइहाल्छन् नि।
माया गर्नुभएको साथीहरूले अझै धेरै माया गर्नु, अनि माया नगर्नु भएको अरूले हिजो अस्तिसम्म रिस उठिरहेछ भने पनि आज चाहिँ गीत करोडमा गयो, माया गरिदिनु। अनि अब आउने कोसेलीहरू चाहिँ हजुरहरूलाई अलिक चित्त बुझ्ने खालको, यसले चित्त बुझेको छैन भने पनि चित्त बुझ्ने खालको ल्याउँछु। अनि सँगै जाँदा जाँदै आज यो टिम करोडमा प्रवेश गरेको छ, जुन team recording studio dynamic,
हजुर।
recordist Laxmanji, mixing Bimal भाइ, यान थापाजी, भिडियोमा एलिना मेरो स्वरमा अत्यन्तै इन्जोय गरिदिनु भएको छ। अनि सर्जक सन्दीप, अनि त्यसलाई फलाउनु फुलाउनु भएको हरेक चिजहरूले मलाई, जसले मलाई अपर्च्युनिटी दिनुभएको थियो, अवसर दिनुभएको थियो, सहकार्यको लागि रिक्वेस्ट गर्नुभएको थियो विशालजी, अनि भिडियोको लागि यति रमाइलो भिडियो बनाइदिनुको लागि, चुल्ठो समाएर रिगाउनको लागि दुःख गर्नुहुने मुकेश नेपालीजी, सबै सबै टिमलाई, एडिटिङमा रहनुहुने नवीनजी, सबै सबै टिमलाई एकदमै thank you so much.
वाउ।
र प्राविधिकमा रहनुहुने, हामीलाई गीत अपलोड गर्नको लागि सहज गरिदिनु हुने राजेन्द्र अर्यालजी, सबै सबैजनालाई म यो खुसियाली यहाँबाट नै व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई यो खुसियाली पनि व्यक्त गर्न चाहन्छु। र प्रतिमाले पनि मलाई पक्कै अहिले अङ्कमाल गरेर बधाई दिनुहुनेछ, यो आशा अपेक्षा गर्दै प्रतिमा प्रकाश हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई प्रतिमा अनि मेरो तर्फबाट धन्यवाद।
एकदमै।
Thank you so much. हामीलाई माया गरिदिनु।
हस्, नमस्ते।
See you soon. Thank you. नमस्ते।